बिचरा भुन्टी र भूपेन्द्रलाई दुःख दिन कतिसम्म जानेका भूपेन्द्रका भाइले दुश्मनहरूसँग लागेर आज आफ्नै दाइ र भाउजूमाथि पुलिस केस गर्न रुमबाट उठेर हिँड्दै रहेछन्। आफ्नै कारणले घाइते भएका भीमलाई भूपेन्द्र र भुन्टीले उपचार गरेर ल्याएर दरो के बनाएका थिए, अर्थात् तङ्ग्रिएका के थिए, तुरुन्त उठेर छिमेकीको फोन आउने बित्तिकै पुलिस केस गर्न बाटो लाग्दै रहेछन्। त्यो सारा दृश्य भुन्टीले देखेपछि भुन्टी धेरै आक्रोशमा आएकी थिइन् र उता भूमिका भने आफ्नो बोयफ्रेन्डसँग मोज मस्तीमा व्यस्त छिन्। यता हस्पिटलमा पुगेकी थिइन् र भूपेन्द्रले दाइलाई रुँगेर, तेरो दाइलाई रुँगेर बस, हामी यहाँ बस्दैनौँ, हामी जान्छौँ भन्दा मेरो पढ्नु छ, होमवर्क गर्नु छ, म कुनै पनि हालतमा यहाँ बस्न सक्दिनँ भनेर घरबाट हस्पिटलबाट निस्किएकी भूमिका अहिले आफ्नो बोयफ्रेन्डको अङ्गालोमा बेरिएर बसिरहेकी छिन्। र यता भूपेन्द्र पनि अब अफिस जाने तयारी गर्दै थिए र बाटोमा आफ्नो गाडी आफ्नो गतिमा हुइकाइरहेका थिए। त्यति नै बेला भूमिका एकजना केटाको बाइकको पछाडि बसेको देखेपछि अब यसले मेरो हातको भेट्छ भन्दै त्यहाँबाट भूपेन्द्र आफ्नो अफिसतर्फ लागेका थिए। र यता भुन्टीलाई दुःख दिन होला सायद भीम पनि आफ्नो बेडबाट उठेर बाहिर निस्किँदै रहेछन्। त्यो सारा दृश्य भुन्टीले देखेपछि भुन्टीले पख्नुहोस् भनेपछि तर्सेर रोकिएका थिए। भुन्टी धेरै आक्रोशमा आएकी थिइन्। भुन्टीले त्यत्तिकै आफ्नो देवरलाई छोडिनन् होला र भूपेन्द्रले पनि आफ्नो बहिनीलाई त्यत्तिकै पक्का छोडेनन् होला। अब के हुन्छ त भुन्टी सिरियलमा, त्यो हेर्न भने बाँकी नै छ, तर एकदमै रोचक हुनेछ भन्ने पक्का छ।